सो गाइस, आज हामी नयाँ रेसिपी एकदमै गजबको माछाको, लोकल माछाको सुप बनाएर हामी खान लागेका छौँ।
असला, सानो असला है,
हाम्रो भिडियोको अन्तिमसम्म हेरिदिनु होला, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ।
कसकोमा मान्छे
यो तिन पाने लाएर एकदमै स्वादिष्ट तरिकाले लोकल असला माछा हामी बनाउन लाग्छौँ। यो चाहिँ दुइटै ठुल्ठुलो चुचे छन् भनेदेखि अरू
सबै चुचे नि।
छैन। यहाँ बुदुना पनि छ त यहाँ। यो
सर र तिन पाने बनाइसकेपछि चाहिँ चट्ट है
चुचे अब यत्रो यत्रो अम्लाहरू सबै भित्र छिर्ने खालको चुचे छ भनेपछि अब यो कति ठुलो छ होला तपाईँ आफै गेस गर्नुहोस्। लगभग 1 किलो त छैन होला, आधी किलोभन्दा बढी बढीको माछा छन्।
बाँडेको थियो क्या।
भनेदेखि यहाँनिर हाम्रो स्पेसल हाम्रो कुक हुनुहुन्छ हाम्रो आजको लागि।
तपाईँहरू खतरा बनाउने हो
यसरी हानिदिने क्या हो।
5 स्टारको भन्दा नि कडा कुक हो होइन,
अहिले दामी।
कसरी रे
माछालाई यस्तो बनाइयो, यसरी दिने हो क्या।
भनेदेखि यतापट्टि भाउजूले चाहिँ के बनाउँदै हुनुहुन्छ? के बनाएको भाउजू?
सुँगुर।
सुँगुर चार हो।
त्यो मुनिको चाहिँ गाईको खोले।
ल
ए
ल त माछा पकाउने क्रममा अगाडि बढ्दैछौँ अहिले। अहिले चाहिँ हाम्रो भोजे दाइ माछालाई अपरेसन थिएटरमा अपरेसन गर्दै हुनुहुन्छ। आन्द्रा
आज त नि माछा अनि फर्स्टमै पोथी माछा परेछ
हो, फर्स्ट हो र ए कटाइको फर्स्ट।
कटाइको फर्स्ट।
यतापट्टि असला माछा टक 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 काटिँदैछ, पोथी परेछ फर्स्टमा।
असलाको राजा रानीहरू होला यिनीहरू है।
होला होला,
मसला कुटै छोरी अलिकति मजाले,
ल सट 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 कट हुँदैछ यहाँनिर। ओहो हो हो हो, कत्रो ठुलो छ है यो माछा, कम्ता मजा आएको थियो नि यो पऱ्यो
बेसकै ठुलो छ यार यो। मैले पनि पकाउन पनि कति टाइम लाग्छ होला यो।
है।
यो नि पोथी परेछ।
यो पनि पोथी, चुच्चे पनि पोथी परेछ,
ठुल्ठुलो जति प्रायः पोथी हुन्छ।
पोथी नै हुने रहेछ।
अन्डा छ है त्यहाँ माथिला, त्यहाँभित्र।
कहाँ यसमा अन्डा रहेछ।
भनेदेखि उतापट्टि हाम्रो पकाउनका लागि
तेरो सालो केटो हक्की हक गरेर रातभरि सुत्नै दिएन मलाई च्यादोमा यार।
उतापट्टि हाम्रो आगो रेडी हुँदैछ गाइस। अब यो माछा, लोकल माछा कसरी पकाइँदो रहेछ भन्ने कुरो यसो तपाईँहरूले जानिराख्नुहोस्। लोकल स्टाइलमा एकदमै टेस्टी टेस्टी। भनेदेखि हाम्रो
लोकल माछा पकाउने अनि मसला चाहिँ यस्तो भाँडामा कुट्नुपर्छ फेरि,
यता चाहिँ कुसुम बहादुरले चाहिँ यहाँनिर के के कुट्या छ नानु भन त?
जिरा अनि लङ सुकमेल अनि त्यसपछि लसुन।
लसुन अनि जाइफल चाहिँ छ कुट्ने किन?
जायफल कुट्ने।
अहिले डढाएर होला।
ए जाइफल डढाएर हो। भनेपछि यहाँ हाम्रो ऊ पनि छ यहाँ कोसे। बङ्गुरको मासु, बङ्गुरको मासुमा पल्केर हौ भन्दै हाम्रो बङ्गुर।
एक सिटीमै हुन्छ त्यो।
है मम्मी, पाक्यो होला नि होइन?
यो चाहिँ फेरि कागती यस्तरी हालिराख्यो भने माछा फुट्नको लागि
यो कागती हाल्दा चाहिँ के हुन्छ अरे?
यो कागती हालेर 15-20 सिटी लाउँदा पनि यो चाहिँ सिँगै रहन्छ। त्यही भएको कारणले यसको यो चाहिँ कागती यस्तोतिर कागतीहरू चुहाइराख्यो भने
लेमन फिस हो।
यसलाई चाहिँ यो अन्डा चाहिँ खानु हुँदैन हाम्रो गाउँको माछाको। फेरि अन्डा खायो भने चाहिँ फेरि
अन्डामा वाल्याक बेल्याक
रक्सीले मातेको त रक्सी त नहोला,
रक्सीले त कहाँ मातिन्छ त्यस्तोवाला होइन नि, यो त बमिट हुने, डायरिया चल्ने त्यस्तोवाला पो त।
यो त टाउको,
उद्रो हुन्छ।
यो त
रक्सीले जस्तो मात्ने भए त मजै आउँथ्यो होला नि।
रक्सीले मात्ने जस्तो भए त सबैले यो अन्डा त मागी मागी नि मातेर हिँड्थ्यो होला। यो
ल अब यहाँनिर हाम्रो कागतीसँग मेरिनेट हुँदैछ माछा।
चट्टै छ।
प्याज नि होला है माथि।
छ।
प्याज ल्याउनु पर्यो त बुढी,
छ कि छैन?
छ।
प्याज ल्याउ त सानो। के रे अर्को
आलु के दाल के अरे दाल झान आलु फ्राई गर।
यो म्याक्स अलिकति कागती हामीले चाहिँ जति धेरै कागती हाल्यो त्यति राम्रो हुनेछ, तर यस्तो अन्डा रहेको चाहिँ नराम्रो हुनेछ। यहाँ अन्डा एक एक केलाउँदै देखिन्छ, हामीले यसो अन्डा चाहिँ अनिवार्य फाल्नै पर्छ।
तराईतिरको माछाको मात्रै अन्डा खाने है।
तराईतिरको माछा फेरि अन्डा फेरि खतरा हुने रहेछ फेरि।
मिठो हुन्छ नि।
अस्ति म त डर लागेको थियो, त्यो के अरे हाम्रो त्यो भाइले फ्राई गरेर बाँडेको थियो नि त, के अरे हाम्रो सञ्जीव भाइले फ्राई गरेर बाँडेको, डराइ डराइ खाएँ तर मलाई केही पनि भएन।
ए
नडराइ खानु दाइ, म ढुक्क भएँ भनेर भन्यो।
कमानका कमानका
वास्तवमा फेरि ऊ डर एक नम्बरको डराउने मान्छे त ऊ हो नि त, फेरि मरिन्छ कि केही भनेर आफै
कहाँ बजारबाट किनेर ल्याएको च्याउसम्म पहिला मलाई खाना लाएर अनिखेर चाहिँ मलाई केही नभएपछि उसले खाएको। बजारमा किनेको च्याउ त कहाँ त्यस्तो हुन्छ त नि।
मान्छे एकदम चलाक थियो।
म अनिखेर म मऱ्यो भनेदेखि त्यो अनिखेर तँ नखानु पर्ला भनेको भनेर उसलाई सोधेको होइन, तपाईँलाई केही भयो भने बोकेर लाने मान्छे त चाहियो नि, त्यही भएर नखाएको भन्छन्।
कुरा मैले जोड मिलाएछ। ल अब यो कागतीले एकछिन भिजेर बस्छ, त्यतिखेरसम्म म
के गर्ने त?
अब यहाँनिर कराई अब कुकर सुकर बसालेर म ठ्याक्कै पकाउँछु।
ल ठिक छ।
यसरी सर पारेर तेल हालेको,
सर्सोका तेल
म त यसरी उछिट्यो, त्यो कहाँ पुग्यो होला भन्ने भयो कि
ल
होइन त।
मलाई।
अहिले हाम्रो यहाँ तेलबाट
तेल।
अनि मेरो पछि पुरा बाँच्ने आउँदै होला भन्दै
सुरु भयो भनेदेखि यहाँ माछा मेरिनेट हुँदैछ। यो चाहिँ
र यसको सुपको लागि यहाँनिर यो चाहिँ माछाको लो अलिकति हाल्नुपर्छ किन टेस्ट बनाउनलाई।
लो पनि अलिकति हाल्नुपर्छ होइन त, तितो तितो पारेर होइन, टेस्टी। यो माछाले गर्दा के अरे यो कागतीले गर्दाखेरि पानी कति धेरै निस्केछ है तल कालो गरेर। माछाको कलर पनि अर्कै भइसक्यो अहिले कागती हालेकोले गर्दाखेरि।
नै मेरो सिरुङको झोलो माथि पुगेको छैन, माथि लुगा
ठ्याक्क यसलाई फेरि मेथी
अब हामी मेथी अघि पड्काइसक्यौँ, यो गयो जिरा।
जिरा, यो चाहिँ सुप पिउँदाखेरि टेस्टी बनाउनको लागि हो।
यस्तो पनि हुन्छ
अनि मलाई
अनि यो त डढ्न लाग्यो त के के हो, ए डढाउनै पो पर्ने हो।
अब डढ्न लाग्यो अलिक कालै हुनुपर्छ।
भनेपछि यता हाल्नलाई प्याज ठिक ठिक भयो भनेदेखि यहाँनिर हाम्रो नानीले पिन्दैछ,
प्याज ठिक पारिरहेको छु।
कुटनी पिसनी हुँदैछ।
कुटानी पिसानी हुँदैछ, लौङ, सुकमेल,
हजुर सर, घरतिर छु सर।
खुर्सानी
खुर्सानी, लसुन, अदुवा, त्यहाँबाट अर्को लौङ सुकमेल, त्यहाँबाट अर्को के पनि जिरा, सबै हाम्रो यहाँ कुसुम नानीले पिन्दैछिन्।
हजुर
यतापट्टि पानी तात्दै रहेछ।
कहिले? म त काठमाडौँ जाँदैछु सर भोलि। काठमाडौँ म बिहानै हिँडिन्छ होला सर, बाइकमा जानु लाग्छ सर।
बिरालोले
खोइ म होइन सन्तला र म पो छौँ बाइकमा।
त्यो पछाडि के हाल्ने हो?
ए अब यो लो
यो माथि गयो लोहो, माछाको लोहो। ओहो हो, यसले चाहिँ हल्का हल्का तितो पारेर यो लो चाहिँ औषधि पनि हुन्छ नि त।
औषधि एकदम औषधि पनि हुने हो। अब यहाँनिर त्यो बेसार झोला त्यो पानी हाल्छु, छिटो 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 डढिसक्यो छिटो।
अब गयो यो बेसार,
रातो भयो नि त, रातो भयो।
रातो भयो।
यहाँनिर घोल्दैछु। खोइ त्यसले त छोरी यो मरमसलाहरू पनि
अब यहाँ चाहिँ पिनेको चिजबिजहरू,
अझै पुग्दैन पानी।
पहिल्यै यसलाई चाहिँ यसरी पाक्नुपर्छ।
यो पहिला मसला पकाउनु पर्यो नि त,
पहिला मसला जोडले पकाउनु पऱ्यो यसलाई।
पुगेन नि, मसला बाँकी छ पिनेको।
मसला बाँकी छ।
यस्तो हेरी हेरी कुसुम पनि खतरा कुक बन्छ होला है।
अब यसलाई चाहिँ यो हामीले अझै पनि छ तर चम्चीले गोटाउनुपर्छ, यो बढी पानी हाल्नु हुँदैन यहाँ। यसलाई चाहिँ अब यो घोलेर
त्यो मजाले पाक्नु पर्यो नि त।
यो मजाले पाक्नुपर्छ। यो
भनेपछि त माछा चाहिँ लास्टमा
माछा यो लास्टमा यो सुप उम्लिसकेपछि मात्रै हो।
हो। एकछिन बस्नु म अब यहाँ चाहिँ हाम्रो मसलाहरू सबै पाकेर झोल हालेर यस्तो भएको छ। मेरो सबै झोल पाकेर मसलाहरू सबै मजाले मिक्स भएको छ भनेदेखि अब हामी माछा हाल्न लाग्यौँ।
माछा हाल्नतिर लाग्यौँ। यो माछा चाहिँ फेरि
पानीमै पौडी खेलेको चाहिँ पानीमै पौडी खेल्ने भयो।
चिसो पानीमा पौडी खेलेको थियो, अहिले तातो पानीमा पौडी खेल्ने भयो।
तातो पानीमा अब यो पानी सुक्छ अनि फेरि यो पानी हाल्नुपर्छ।
हो,
यो पानी सब सुकाउने हो यहाँनिर, अनि त्यहाँबाट पानी लाउने हो।
पानी लाउने हो,
अब यसलाई चलाउनु चाहिँ भएन, यो चलाउन यो चाहिँ नचलाइकन यो चाहिँ यत्तिकै यत्तिकै उम्लेको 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 पानी सुक्नु पर्यो।
रातको 12 बजाउँछस् क्या कालीमा?
पानी सुकेपछि पछि यो पानी फेरि यहाँनिर हाल्ने।
कालीमा 12 बजाउँछस् क्या?
यत्रो पानी सुक्दा त 12 बज्छ।
हो। 12 बज्छ अरे।
लु जाउँ त कुसुम।
बनाउने ठेकेदार ए
एकचोटि
ल अब चाहिँ हाम्रो यो माछा पाक्न लागिसक्यो।
सरेको हो। हाम्रो गाउँको बिस्तारा यस्तो भएछ यो।
त्यो के अरे
यो के भयो, के हाल्यो लास्टमा?
हाम्रो गाउँको यो बिस्तारा जति बनाएर दियो
जस्तै सरिया
सब हो।
त्यस्तै यतापट्टि
सब यो चाहिँ यो
सरिहाल्यो।
फर्कियो।
टेस्ट निकाल्नको यसको।
साह्रै कस्तो फोहोर भएको छ। अस्ति दसैँमा तिहारमा ओछ्याएको त्यहाँदेखि
ल माछा पाक्यो, लगभग 1 घन्टा जस्तै उमाल्यो होला नि त हामीले।
एक घन्टा चाहिँ भयो होला,
मेरो छोरी हेरी हेरी सुत्यो।
1 घन्टा अलिक बढी नै भयो,
3 पानी लगाइयो हामीले होइन त्यसलाई। 1 घन्टा
एक घन्टा बढी भयो।
1 घन्टा 20 मिनट जस्तो।
हो, 1 घन्टा 20 मिनट लाएर हाम्रो माछा रेडी भयो। अब हामी खान लाग्यौँ, कस्तो हुन्छ अब हेर्दै जाउँ है त गाइस। अब चाहिँ यहाँ हाम्रो भटाभट माछा पस्किने कार्यक्रम हुँदैछ।
माछा पस्किने कार्यक्रम हुँदैछ। यहाँ कागती हालेपछि यत्रो एक घन्टा पकाउँदा पनि माछा गल्छ भन्छन् मान्छे, तर यहाँ चाहिँ माछा गलेको छैन हो।
हो
सुप मात्र गलेछ, माछा गलेन छ।
ल ल त माइलो
कसलाई हो? मलाई हो।
ल ल सुरु गरौँ त।
ल धन्यवाद कालीगुरु।
ल सर र सुप पिउनु त।
5 डबका पिउँ भनेको थिएँ, अब सकिन्छ कि सकिँदैन।
पिउ पिन छ त, छ सुप छ त, मलाई नदेला जस्तो कुरा गरिस् त छ त।
आथा त कस्तो भएछ?
घाँटी पोले पोले जस्तो हो।
बढी तातो भएछ हो, आगोमा पकाए जस्तो।
सुवाद चाहिँ आयो कि त्यही भन, सुवाद चाहिँ कस्तो आयो?
स्वाद त एकदम खतरा।
हाम्रो सेफले पकाएको पो त होइन।
हप्तामा एकचोटि बाँड्छस् कि क्या हो यस्तो?
ल अब सन्तला सन्तला
ल हाम्रो पकाउने कुक भोजदाले खाँदै हुनुहुन्छ है त। सर्क्यो कि क्या?
तेरीमा टोक्ने।
सुप मात्र गलेछ, माछा गलेन छ अरे।
चिसो भाग्ने भएछ, कडक छ हो। ल गाइस, अब यो भिडियोको लास्टसम्म हेरिदिनु भयो, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट र सेयर गरिदिनु होला। हाम्रो भिडियो कस्तो लाग्यो?
ल
यो चाहिँ 3 पानी पारेर पाकेको सुप है त।
है
1 घन्टा 20 मिनट।
1 घन्टा 20 मिनट लाएर गालेको सुप।
खाना इच्छुक हुनेले सम्पर्क गर्नु होला। पकाउनको लागि माछा मार्नुहोस् अनि ल्याउनुहोस् अनि मलाई भन्नुहोस्, म आउनु पकाउन। यो मेरो फुलेको दुई गेडा दारी बोकेर जुङ्गा बोकेर आउँछु।
ल ल एमी दाइ,
आज सिस्नेरीमा डुबिएको थियो घोडा घोडासम्म चिसो पानीमा, त्यसको चाहिँ आज सर्दी चाहिँ पठाउने हो 5 डबका खाएर।
ल खोइ त भाउजू कुसुम बहादुर,
म त मलाई त नदियो, त्यसलाई चाहिँ दिएको।
ल खाउ त नानी।
खानुपर्छ के अहिले?
यताले म पस्किन्छु माथि, तँ पनि त्यहाँनिर बस, सन्तला भाइ माथि।
ल कस्तो भएछ नानी?
म चाहिँ भिडियो नबनाउनु मलाई।
मिठो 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 हो। ल मेरो भाग पनि यहाँ छ, अब म खाँदैछु। तपाईँहरू हाम्रो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला, कस्तो लाग्यो भनिदिनु होला। अब हामी भातसँग खान्छौँ है त। Okay, bye bye.
यहाँ।